सेक्सुअल हरासमेन्ट नहुन सक्छ, बोलेको मात्रै पनि नहुन सक्छ, नबोलेर इसाराले पनि हुन सक्छ, या लोभ्याएर धम्क्याएर पनि गर्न सकिन्छ। त्यसैले हामीले मेन कुरा कहाँ बुझ्नुपर्छ भन्दाखेरि यो समस्या कहाँबाट आइरहेछ, यो सोसाइटीमा किन छ यो सेक्सुअल हेरासमेन्ट, यो किन भइरहेछ? यो पुरुषलाई पनि भइरहेछ, महिलालाई पनि भइरहेछ, बोल्न सक्नेलाई पनि भइरहेछ, बोल्न नसक्नेलाई पनि भइरहेछ, एउटा 5 वर्ष मुनिको बच्चालाई पनि भइरहेछ, 65 वर्षको बुढी आमालाई पनि भइरहेछ, यो एकदमै पढे लेखेको समाजमा पनि भइरहेछ, एकदम इलाइट भनिने समाजमा पनि भइरहेछ, धन सम्पत्तिले पोख्त भइरहेछ समाजमा पनि भइरहेछ। यो भइरहेछ सबैतिर छ, किन भइरहेछ? यसको मूल तत्त्व के हो? यसको मूल तत्त्व मलाई लाग्छ मोरल एथिक्स हो। यो मोरल एथिक्समा जान्छ र मेन्टालिटीमा। यदि म एथिकल छैन भने म डक्टरै भए पनि मेरो कार्य त्यस्तै हुने हो। कि त मेरो साइकोलोजिकल प्रब्लम हुनु पर्यो, सेक्सुअल पर्भर्जन हुनु पर्यो, मलाई कुनै रोगै हुनु पर्यो। रोग भइसकेपछि त्यो मैले कन्ट्रोल गर्न सक्दिनँ। होइन भने मेरो त्यस्तो एक्ट भइरहेछ भने सर्वप्रथम कहाँ गइरहेछ त यो कुरा? मेरो मोरालिटीमा, मेरो एथिक्समा, मेरो क्यारेक्टर र मेरो मेन्टालिटीमा। त्यसैले यो प्रब्लम समाजबाट तबसम्म उन्मूलन हुँदैन जति पोलिसी बनाए पनि, जति कानुन बनाए पनि, जति कठोर सजाय दिए पनि, यदि त्यो समाजमा बस्ने मान्छेको र समाजको सबै अङ्गका मोरालिटी र एथिक्स समाजमा बिल्डअप छैन भने त्यो समाजमा यो समस्या फेरि पनि आउँछ। तैपनि यति हुँदै गर्दा बाँध्नु त पर्यो, बाँध्नु पर्यो। त्यही भएर कानुन चाहिन्छ, पोलिसी चाहिन्छ। Sexual harassment in working environment, domestic भाइलेन्सको पनि अर्को 2009 र 2015 गरेर एक्ट छ। सोभी सभापतिज्यू यहीँ हुनुहुन्छ नेपाल ल क्याम्पसको, उहाँलाई अझ बढी यो विषयमा थाहा होला। त्यो एक्टले के भन्छ भन्दाखेरि वर्किङ इन्भाइरोमेन्ट कुनै पनि ठाउँमा एउटा पोलिसीगत उनीहरूले बनाइदिएछ, त्यो अनुसार चाहिँ त्यो कमिटीले इन्टरनल कमिटी बनाउँछ। उहाँले अघि एउटा किसिमको भनिसक्नुभयो, कमिटी बन्छ, त्यो कमिटीलाई दिने, त्यो कमिटीले त्यसपछि एउटा डिस्कसन कमिटी अथवा कि जजमेन्ट दिने कमिटी बनाउँछ, उनीहरूले त्यही अनुसार त्यो वर्किङ इन्भाइरोमेन्टमा काम गर्छ। तर अब यहाँ अर्को समस्या आयो। समस्या के आयो भन्दाखेरि हेरास हुने मान्छेलाई बोल्नुमा पनि डर्छ। दुईटा कारणले डर्छ। एक त उसले आफै गिल्ट फिलमा हुन्छ, काहीँ मैले नै गल्ती गरे हो कि, मैले नै त्यस्तो इन्भाइरोमेन्ट दिए हो कि। जस्तै उहाँले अघिदेखि पटक पटक भन्दै हुन्छ, दोपट्टा नलगाएको महिला झुक्दै गर्दा उहाँको आशय कस्तो भन्दा दोपट्टा लगाउँ भन्ने हो। म त्यस्तो मान्दिनँ। दोपट्टा नलगाए पनि, दोपट्टा कुरा यहाँ लुगाको होइन, कुरा यहाँ सोचको। त्यही भएर यहाँनिर कानुन बने पनि फेरि त्यो कानुनमा पुग्ने माध्यम चाहिँ के हुनसक्छ, त्यो चाहिँ हामी विद्यार्थी सङ्गठन, विद्यार्थी साथीहरूले गरिदिन सक्छौँ। एउटा स्टुडेन्टको इन्भाइरोमेन्टमा शिक्षककोमा जाउँ भनेपछि त्यही शिक्षकले उसलाई गलत आरोप लगाइदिन सक्छ। मिल्ने साथीलाई भनौँ, त्यो साथीले मलाई गलत जज गरिदिने हो कि भन्ने डर छ। यहाँ त जजमेन्टको कुरा आयो, कानुन त पर हो कि वो टोल साइडमा बसेको साथीले जज गरिदिन सक्छ, तपाईँ नै गलत हो भनिदिन सक्छ। त्यो नभनेपछि उसले हल्ला फैलाइदिन सक्छ। सोसियल साइटमा त्यस्तै डिस्कसन हुन्छ पहिला। त्यही भएर विद्यार्थी सङ्गठनले कहाँनिर यो बाटोमा हेल्प गरिदिन सक्ने भयो। विद्यार्थी सङ्गठनले त्यो जुन दबिएको आवाज छ त्यसको आवाज बनिदिन सक्छ। गोपनीयताको पनि कुरा आउँछ, मलाई लाग्छ गोपनीयता प्राइभेसीको पनि कुरा आउँछ। जो मान्छेले, जो महिला या पुरुष, जो पनि जो कोही हेरास भएको छ उसको पनि त प्राइभेसी चाहियो नि त। ऊ बाहिर नआइकन तर उसको उजुरी अगाडि बढ्नु पर्यो। त्यसैले यी यावत कुरा हुँदै गर्दाखेरि हामीले सोच्नुपर्ने पोलिसी मेकिङमा मात्र होइन, हाम्रो बिहेभियरल थट, एथिकल, मोरल अनि समाजमा सेक्सुअल हरासमेन्टले अब मेन्टालिटीको जुन कुरा आइरहेछ त्यो एउटा पीडकको मेन्टालिटी क्रिमिनल माइन्डेड नै भयो, उसलाई अरू कुनै जजमेन्टै दिन सकिँदैन, त्यो क्रिमिनलै हो। तर जो मान्छे त्यो पीडाबाट गुज्रिन्छ उसको समस्या कहाँसम्म पुग्छ? ऊ डिप्रेसनमा जान सक्छ, ऊ जेनरलाइज एन्जाइटी डिसअर्डर हुनसक्छ, उसलाई पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हुनसक्छ। लङ टर्ममा गएर ऊ मानव एउटा बाल्यकालमा 5 वर्षमा ह्रास भएको मान्छे उमेर बढ्दै गएपछि उसले रियलाइज गर्यो म त्यो टाइम हेरास, मलाई एकदम हेरासमेन्ट भएको थियो भनेर उसले रियलाइज गर्यो भने ऊ उमेरभरि ऊ टेन्सनको एउटा मेन्टल डिसइन्टिग्रेसन भएर समाजमा कामै गर्न नसक्ने स्थितिमा पुग्न सक्छ। त्यति गम्भीर विषय हो यो। यति गम्भीर विषयलाई हामी स्टुडेन्ट युनियनले एउटा खम्बाको रूपमा उभिएर मात्र हुँदैन, टियुमा भएको पोलिसीगत चेन्जेसहरूमा अझ जुन यो गभर्मेन्टले बनाएको छ त्यो पोलिसीलाई पनि अध्ययन गर्नुपर्छ। र मलाई एउटा लज्जास्पद विषय के लागिरहेछ, युनिभर्सिटीमा यस्तो गम्भीर विषयको, युनिभर्सिटी जस्तो थलोमा यस्तो गम्भीर विषयको, कमन यार, युनिभर्सिटी, त्यो पनि त्रिभुवन युनिभर्सिटी।